दर्शकवृन्द नमस्कार। कार्यक्रम उधम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके जिल्लाका नवनिर्वाचित अध्यक्ष समर बहादुर खत्रीज्यू हुनुहुन्छ। उहाँ पेसाले उद्यमी व्यवसायी हुनुहुन्छ। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि हजुरलाई धेरै धेरै बधाई पनि छ, अत्यधिक बहुमतले जित्नुभयो। समरजी कस्तो छ? एकदमै आराम मङ्गल हुनुहुन्छ?
ठिक छ, खुसी छु। अब यो उद्योग व्यवसायहरूको लागि अब अहिलेसम्म सङ्घर्ष गर्दै आइयो र विगतमा पनि कुनै न कुनै तह र तब्कामा रहेर काम गरियो र अहिले प्रत्यक्ष रूपमा नेपाल घरेलु साना उद्योग महासङ्घ बाँके शाखाको 13औं अधिवेशनबाट निर्वाचन प्रणालीबाटै अध्यक्षमा विजयी भएकोमा खुसी छु र उद्यमी व्यवसायका लागि मैले गर्न सक्ने जे जति गर्न सक्छु त्यसका लागि म तत्पर छु।
हजुर। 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 एकदम एकदम यहाँको कार्यकाल सफल हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अनि समरजी, हजुरको जन्म कहाँ भयो? हामी थोरै पृष्ठभूमिबाट सुरुवात गरौँ।
धन्यवाद। मेरो जन्म सुर्खेत जिल्लाको सिमता भन्ने ठाउँ, हालको सिमता गाउँपालिकामा मेरो जन्म भएको हो र 2027 साल म 27 सालको सुरुतिर म बाँके जिल्लाको हालको खजुरा गाउँपालिका वडा नम्बर 2 मा बसाइ सरेर आएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर। ओहो, भनेपछि हजुर चाहिँ सुर्खेतको सुन्दर ठाउँमा जन्मिनुभयो र अहिले चाहिँ बाँकेको खजुरा गाउँपालिकामा यहाँले आफ्नो व्यवसाय पनि गर्दै आइरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि हजुरको व्यवसाय चाहिँ के गर्दै हुनुहुन्छ?
मेरो व्यवसाय एउटा सेवाकालीन रूपमा सेवा क्षेत्र अथवा ग्राहकहरूको चाहिने सेवा गर्दै आफूले पनि उत्पादन गर्ने एउटा खत्री खाद्य उद्योग मैले सञ्चालन गरेको छु।
हजुर। वा हजुर।
त्यो उद्योग मैले 2057 सालदेखि नै सुरुवात गरेको हो र त्यसमा अहिले ग्राहकहरूका लागि कुटानी, पिसानी, पेलानी पनि गर्दछु र कहिलेकाहीँ आवश्यकता अनुसार आफैले उत्पादन गरेर पनि म ती वस्तुहरू चाहिँ बजारसम्म पुर्याउने गर्दछु।
हजुर। आहा, भनेपछि हजुरकोमा शुद्ध नेपाली तोरीको तेल पनि पाउँछ अनि एकदम पिठो आटा होइन, अनि गहुँ चामल जे पनि हजुरको मिलमा आएर कुटानी पिसानी गर्न सकियो होइन हजुर?
एकदम एकदम धेरै राम्रो। हजुर हजुर, पक्कै पनि।
एकदमै खुसी लाग्यो। अनि हजुर चाहिँ सुर्खेतबाट बुवा मम्मी नै यता आएको भएर बसाइ सर्नुभयो कि कसरी आइपुग्नु भयो?
सुर्खेत जिल्ला त्यति विकट ठाउँ त होइन, तर पहाडी भूभाग भनेको तराईभन्दा अलि विकट नै हो।
हजुर।
त्यहाँ चाहिँ आफ्नो व्यवसाय अथवा आफ्नो जीवन निर्वाह चाहिँ गर्ने क्षमता हुँदाहुँदै पनि हाम्रो धेरै आफन्तहरू, इष्टमित्रहरू धेरै चाहिँ बाँके पुनर्वास जति बेलाको पुनर्वासमा बसाइसरेर आएको हुनाले हामी पनि आफन्तहरूकै उसमा अलि पछि 23 सालको चाहिँ बस्ती भए तापनि हामी 27 सालमा हामी पनि यो ठाउँभन्दा त्यही ठाउँमा आफन्तहरू हुनुहुन्छ, सन्तानहरू सबै हुनुहुन्छ भन्ने हिसाबले हामी त्यो ठाउँमा बसाइसराई गर्नु परेको।
ओहो,
पक्कै पनि त्यति बेलामा त्यही 6-7 वर्षको थिएँ होला।
सानो बाल्यकाल भनौँ।
हजुर, सानैबाट म चाहिँ यो ठाउँमा बसाइसरेँ सँगसँगै।
एकदम हजुर। बुवा मम्मी आएपछि हजुर पनि आफ्नो आफन्तहरूसँगै यता आउनुभयो।
हजुर हजुर।
एकदमै बाँकेमा आएर अझ खजुरा गाउँपालिकामा एउटा उद्यमीको पहिचान बनाउँदै आज बाँके जिल्लाले उहाँलाई अत्यधिक बहुमतले यो पदमा पनि विजयी बनायो। र समरजी, अब हजुरको होइन नवनिर्वाचित हुनुभएको छ, के के योजनाहरू छ नि? अब घरेलु महासंघमा रहेर के के गर्ने योजना बनाउनु भएको छ?
अब योजनाहरू भन्नुपर्दा त धेरै छ, तर पनि योजनाहरू मात्रै ल्याएर भएन, त्यसलाई जुन ठाउँमा पुर्याउनु पर्ने हो, जुन ठाउँमा सफलतामा पुग्नु पर्ने हो त्यो पुर्याउनु पर्यो, कार्यान्वयन पक्ष चाहिँ हुनु पर्यो।
हजुर। कार्यान्वयन। हजुर।
अब बाँके जिल्लामा यसको चाहिने राजनैतिक अथवा यसको स्थानीय तहको चाहिने जुन छ 8वटा पालिका छन्।
हजुर।
यो 8वटा पालिकामा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 8वटा पालिकामा हाम्रा चाहिने ती घरेलु महासङ्घका पालिका समितिहरू गठन भएका छन् र उहाँहरूका कामहरू अगाडि बढेका छन्। त्यसमा पनि धेरै कुराले पालिका स्तरमा काम गर्दा उहाँलाई कठिनाइ हुन सक्छ र यो 8वटा पालिकालाई जिल्लाको चाहिँ अध्यक्षको पदमा रही अध्यक्ष लगायत जिल्लाको सम्पूर्ण टिमलाई परिचालन गरी समन्वय गरी 8वटा पालिकालाई समन्वय गर्ने मेरो उद्देश्य रहेको छ। किनभने धेरै कुराले जिल्लामा पनि धेरै कुराहरू पालिका स्तरबाट पनि समन्वय गर्नुपर्ने हुन्छ। यो हिसाबले राज्यले दिने अनुदानहरू होलान्, राज्यबाट पाउनुपर्ने सुविधाका कुरा होलान्, यी कुराहरूमा निम्न स्तरका चाहिँ लघु उद्यमी व्यवसायहरूलाई कसरी पहुँचमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो पहल रहनेछ।
हजुर
र यी बाहेक राज्यमा अहिले देश चाहिँ नयाँ संरचनामा गएको छ, धेरै भएको छैन, धेरै नीति निर्माणहरू पनि अलिकति कता समायोजन गर्नमा पनि कतै बाजिएको पनि छ।
हजुर,
कहिलेकाहीँ नेपाल घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ दर्ता हुने अहिले पालिकामा पनि दर्ता हुनुपर्छ र त्यहाँ पनि केही नवीकरण गर्नुपर्छ भन्ने अन्यलता पनि रहेको छ। त्यसमा पक्कै पनि भोलिका दिनहरूमा केही सुधार भएर अलिकति सहज, अलिक दोहोरो पर्यो कि भन्ने पनि हामीलाई लागिरहेको छ। यस विषयमा पनि हामीले सरोकारवालाका कुराहरूलाई सम्बन्धित ठाउँमा उठाउन प्रयत्न गर्नेछौँ र यस्तै विविध जे समस्याहरू आइपर्छन् त्यसका लागि म अग्रसर रहनेछु।
एकदमै राम्रा विषयहरू उठान गर्नुभयो होइन। त्यस्तै एउटा साना उद्यमीहरूले विशेष गरेर 30-35 हजारको लगानी गरेर उद्यम व्यवसायतिर आउन चाहने व्यक्तिहरूले वडामा जाऊ, सिफारिस गरौँ, त्यहाँ पनि पैसा तिर्न पर्यो, सँगै घरेलु कार्यालय होइन, त्यसै गरी राजस्व कार्यालय अनि पालिका, गाउँपालिका, नगरपालिकाहरूमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ त्यो खालको पैसा बुझाउनु पर्ने भएर एउटा सानो व्यवसायीले चाहिँ त्यहीँनिर चाहिँ निराश हुने अवस्था छ। त्यसलाई चाहिँ हजुरको पहलमा होइन, हजुरको समितिहरूको पहलमा केही न केही हुनेछ भन्ने कुरा अध्यक्षज्यूले यहाँ दर्शकका सामु भनिसक्नु भएको छ। सँगसँगै हजुरको अन्य सङ्घ संस्थाहरूसँग होइन, अन्य जस्तै उद्योग वाणिज्य सङ्घसँग, अन्य धेरै सङ्घ संस्थाहरूसँग कस्तो खालको भूमिका रहन्छ घरेलु महासङ्घको?
कुनै पनि सङ्घ संस्थाले सबै अथवा आफूसँग समानान्तर रूपमा रहेका कमिटीहरू, समितिहरूसँग, संस्थाहरूसँग पनि समन्वय गरेर आवश्यकता पर्दाखेरि सहयोग लिने र दिने कुरामा पनि सचेत हुनुपर्छ। र यी नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग सरोकार राख्ने धेरै चाहिने संस्थाहरू पनि छन्, कार्यालयहरू पनि छन्। यी कार्यालयहरूलाई कसरी यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मार्फत साना साना लघु उद्यमीहरूका लागि कसरी सेवा सुविधा पुर्याउन सकिन्छ भन्ने कुरामा सबै सङ्घ संस्था र सम्बन्धित कार्यालयहरूमा हामीले पहल गर्नेछौँ र मेरो टिमले पहल गर्नेछ र यसमा मैले नेतृत्व लिइरहँदाखेरि विशेष गरेर मेरो अहम भूमिका रहनेछ।
एकदमै राम्रो। अनि अध्यक्षज्यू, अब चाहिँ जुन खालको छ नि संस्थामा राजनीति घुस्या हो कि भन्ने टाइपको छ होइन, काम गर्दै गर्दा अन्य पालिकाहरूमा सँगै यो अधिवेशनका समयमा देखिने जुन गुट उपगुट हजुरको संस्थामा त्यस्तो हुन्छ कि हुँदैन होइन, त्यो हुनु ठिक छ कि छैन?
एउटा कुरा के हो भने देशमा राजनैतिक व्यवस्था अथवा राजनैतिक दल सबैको प्रभाव हर क्षेत्रमा पर्छ नै, यो त अवश्य पनि हो।
हजुर
तर पनि सङ्घ संस्थालाई कुनै दल विशेषको हस्तक्षेप हुनु हुँदैन र दलगत राजनीति त्यसमा प्रवेश हुनु हुँदैन र यसलाई स्वतन्त्र किसिमबाट चल्न दिनुपर्छ भन्ने लाग्छ। तैपनि कहिलेकाहीँ यस्ता चुनावहरूमा पार्टी चाहिँ अलिकति हाबी भएको र पार्टीले चाहिँ हस्तक्षेप गरेको पनि पाइन्छ, तर यो राम्रो पक्ष होइन।
हजुर,
तर पनि चुनावकी बेला होला अथवा कुनै न कुनै विषय कुनै न कुनै समयमा त्यस्ता कुराहरू आए तापनि यो संस्था चाहिँ सबैका लागि हो र सबै व्यक्तिका लागि हो, सबै उद्यमीका लागि भन्ने किसिमका साथ अगाडि बढ्नुपर्छ, स्वतन्त्र किसिमले अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ।
एकदमै त्यो समयमा त्यस्तो खालको माहौल देखिए पनि अब चाहिँ तटस्थ रहेर अगाडि बढ्नुहुनेछ, बढ्नु नै पर्छ संस्थाहरू होइन हजुर?
हजुर हजुर, पक्कै पनि।
एकदमै राम्रो कुरा।
अनि अब हजुरको यदि पर्सनल कुरा गर्नुपर्दा एकदमै सहनशील हैन, धीरज राख्न सक्ने व्यक्तिका रूपमा पनि हजुरलाई चिनिन्छ हैन। पहिले पनि बाँके जिल्लाको अध्यक्षमा हजुरले उम्मेदवारी दिनुभएको थियो र त्यो बेला असफलता अथवा सफलता के के भयो अलिकति यसो?
म यसमा जब मैले उद्योग व्यवसायमा प्रवेश गरेँ, अघि मैले भने 57 सालदेखि मैले प्रवेश गरेको हुँ। यो नेपाल घरेलु साना उद्योग महासङ्घ त्योसँग सम्बन्धित संस्था भएको हुनाले अथवा मेरो उद्योग भएको हुनाले म यो महासङ्घको साधारण सदस्य, त्यसपछि गएर जिल्ला कार्य समितिको सदस्य, अनि सोही कार्यकालमा महासचिव, अर्को कार्यकालमा द्वितीय उपाध्यक्ष र अर्को कार्यकालमा वरिष्ठ उपाध्यक्ष हुँदै झन्डै झन्डै 1.5 वर्ष मैले कार्यवाहक अध्यक्षको भूमिकामा रहेँ।
हजुर हजुर
र मैले 8वटा पालिकामा जुन गठन गर्ने बेलाका मेरो नेतृत्वमै गठन भएको छ। र पछि गएर म कार्यवाहक अध्यक्ष भइरहँदा मेरो अरू ठाउँ थिएन जाने, म एकचोटि अध्यक्ष बन्नुपर्ने थियो। यसका यही कुरालाई अगाडि राखेर मैले अध्यक्षमा चुनाव फेस गरेँ। झन्डै झन्डै झिनो मतले 3 मतले पराजित भए।
3 मतले।
तैपनि यो संस्थाको लागि म कहिले चुप लागेर बसिनँ। कुनै भूमिकामा नभए तापनि प्रत्येक ठाउँमा जहाँ जहाँ जुन जुन ठाउँमा पालिकामा होला, जिल्लाले मलाई बोलाएको ठाउँमा मेरो उपस्थिति रह्यो र मेरा सुझाव सल्लाहहरू पनि रहे। यसका लागि अहिले म खुसी छु, किनभने फेरि पनि झन्डै झन्डै 3 वर्ष कार्यकाल 5 वर्ष पुग्दै गर्दा यही मङ्सिर 14 गते भएको 13औं अधिवेशनबाट म चाहिँ निर्वाचनबाटै चाहिँ विजय प्राप्त गरेँ।
हजुर
यसका लागि म खुसी छु र मैले अघि पनि भनेको छु, धेरै कुरा दोहोऱ्याउनु परेन। मैले उद्योगिक व्यवसायको लागि मैले एउटा योग्यता क्षमताले, मेरो बलबुताले भ्याएसम्म मेरो टिमलाई नै कोर्डिनेसन गरेर अगाडि बढाउने प्रयत्न गर्नेछु।
एकदम कति राम्रो हजुरको विचार। अनि समरजी, मान्छेहरू धेरै अहिले धन पैसाका लागि मरिहत्ते गर्ने जमाना छ हैन। हजुर आफ्नो मिलमा, आफ्नो उद्योगमा, व्यवसायमा टाइम दिँदा त्यहाँबाट प्रशस्त पैसा कमाउन सकिन्थ्यो, तर यतातिर संस्थाका लागि चाहिँ यो निरन्तर धीरज राखेर लागिरहनु, फेरि यसमा आउनु चाहिँ हजुरको के छ यसमा चाहिँ?
यसमा के हुन्छ भने पैसो बिना अथवा रुपियाँ पैसा बिना मान्छेको जीवन निर्वाह चल्न सक्दैन।
हजुर
तर पनि मान्छेका आफ्नै किसिमका उद्देश्यहरू हुन्छन्। कसैले कुनै न कुनै ठाउँबाट जोडिएर नामको पनि आशा गरेको हुन्छ र आर्थिक कुरा मात्रै ठुलो होइन भन्ने कुराका साथमा आफ्नो व्यवसायलाई पनि थोरै समय दिएर अथवा त्यसको व्यवस्थापन गरेर म चाहिँ यो संस्थामा लागेको छु र अहिले नेतृत्वदायी भूमिकामा छु, नेतृत्व गर्दैछु।
हजुर
यसका लागि पैसाकै पछि मात्रै दौडेर होइन कि एउटा पहिचान पनि बनाउनुपर्छ र यसले गर्दा मेरो बाँके जिल्लामै अथवा देशमै यो संस्थाको च्यानलबाट मेरो चाहिने परिचय हुने कुरामा म विश्वस्त छु।
मानिसलाई भनिन्छ नि गाँस बास कपास पुगेपछि फेरि आफ्नो पहिचान खोज्छ अरे, अनि पहिचानपछि समाज सेवा पनि यसमा जोडिन आउने भयो। एकदमै राम्रो विचार। यसमा हजुर जस्तै कतिले भनिरहनु भएको थियो होइन, प्रदेशतिर केन्द्रतिर जान सक्ने मान्छे फेरि पनि जिल्लाकै लागि उहाँ चाहिँ एकदम आइरहनु भएको छ भन्ने पनि थियो होइन। हजुरलाई चाहिँ यो जिल्लामै आउन चाहने कारण चाहिँ के नि?
मैले अघि पनि यो कुरालाई भनिसकेको छु। म क्रमशः कुनै पनि सायद तलदेखिको कुनै पद कुनै तह नछोडेर म आएको हुँदा म पराजित हुँदा पनि प्रदेश र केन्द्रमा जान चाहनुहुन्छ, तपाईँलाई हामी लिन तयार छौँ भन्दा पनि मैले चाहिँ फेरि म एउटा अर्को कार्यकालमा अध्यक्षमै चुनाव फेस गरेर अथवा सर्वसम्मत भए पनि जसरी आउनुपर्छ भन्ने मान्यताका साथ म यसमा लागेँ। अहिले सफल पनि भएँ। यसका लागि सबै मलाई चाहिने प्रत्यक्ष अप्रत्यक्ष र कुनै न कुनै रूपमा सहयोग गर्नुपर्ने बाँके जिल्लाका र जिल्ला बाहिरका सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद।
एकदमै हजुरले जुन स्थानीय सरकार हैन, हजुर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हाम्रा उद्यमी व्यवसायीहरूलाई कस्तो खालको योजना अथवा उद्यमी व्यवसायीलाई अलि लापरवाह गरे हो कि जस्तो खालको उद्यमी व्यवसायीहरूको गुनासो हुन्छ होइन, हजुरलाई के लाग्छ र हजुरको तर्फबाट स्थानीय सरकारलाई अथवा प्रदेश सङ्घीय सरकारलाई के सन्देश छ?
यो कुरालाई मैले अघिको प्रश्नमा पनि उत्तर मैले उठाइसकेको छु। हाम्रो देश, हाम्रो राज्य अहिले नयाँ संरचनामा जाँदा सङ्घ, प्रदेश र स्थानीय तहसम्म छ। यसमा कुनै पनि शिक्षा होला अथवा स्वास्थ्य होला अथवा उद्योग व्यवसायका कुरामा होलान्, यावत कुरामा जुन किसिमको नीति निर्माण भन्ने कुरामा कतिपय ठाउँमा बाझिएको पनि छ। यी कुरालाई भोलिका दिनले काम गर्दै जाँदाखेरि घटनाक्रमले केही कुराहरू चाहिने मिलान गर्नुपर्ने पनि हुन्छ। र अहिले जुन प्रदेश, सङ्घ र स्थानीय तहले उद्यमीहरू, उद्योग व्यवसायहरूको लागि केही अनुदान र प्रविधि जुन किसिमको चाहिँ उद्यमी प्रविधिहरूको चाहिँ व्यवस्था गरेको छ, त्यो अलि सही किसिमको किसानहरू होला अथवा उद्यमीहरूसम्म पुग्न नसकेको पनि महसुस गरेको छु। किनभने यसमा धेरै झन्झटिला कुराहरू छन्, कागजी कारबाहीका कुराहरू छन्। यी कुराहरू अलि मिलाउन सहज किसिमबाट मिलाइदिने संस्थाको रूपमा चाहिने एउटा हेल्प डेस्क अथवा सेवा गर्ने संस्था नभएको हुनाले धेरै अप्ठ्यारो परेको छ र कागजी कारबाही मिलाउन सक्ने र सही उद्यमीहरूले चाहिँ यो चाहिँ अनुदानका कुराहरू पनि पुग्न नसकेको हो कि भन्ने लागेको छ। र भोलिका दिनमा यसलाई हाम्रो लेभलबाट अथवा म रहेको संस्थाको लेभलबाट सबै ठाउँबाट कुरा उठ्नेछन् र यसमा चाहिँ अलिक सहज हुने कुरामा विश्वस्त छु।
एकदमै व्यवसाय गर्दै होइन हजुर, व्यवसाय पनि गर्नुहुन्छ र संस्थाको हेड भएर पनि काम गर्दै गर्दा आउने चुनौतीहरू, अप्ठ्याराहरू होइन कसरी ब्यालेन्स मिलाउँदै जानुहुन्छ, अलिकति दैनिकी बताइदिनुहोस् न।
अब कुनै पनि काम गर्ने सिलसिलामा सहज त हुँदै हुँदैन, किनभने 24 घन्टा बिजी हुनुपर्ने हुन्छ र धेरै कुराले हामीलाई समयको पनि चाहिँ त्यति पर्याप्त समय पनि नआउन सक्छ। त्यसकारण यो भोग नबनेर कुनै पनि चाहिँ आराम नबनेर हामी लागि पर्ने हुन्छ। र यसका लागि म चाहिँ आफ्नो व्यवसायलाई थोरै समय त्यहाँ व्यवस्थापन कुरा मात्रै मिलाएर त्यसलाई त्यही ठाउँमा छोडेर म एउटा जिल्लाकै नेतृत्व गर्ने ठाउँमा छु र यो ठाउँबाट म जे जति गर्न सक्छु गर्नेछु भन्ने मलाई विश्वास छ।
हजुर, एकदमै आफ्नो जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ, त्यस्तै हजुरले चाहिँ आफ्नो व्यवसायलाई म्यानेज गर्दै अनि संस्थाको हेड भएर सम्पूर्ण पालिकासँग पनि समन्वय गर्नुहुनेछ होइन हजुर?
हो, त्यही हो। मैले अघि पनि भने सबभन्दा हाम्रो काम के हो भने जिल्ला भनेको समन्वयकारी भूमिकामा छ। आठैवटा पालिका, सबभन्दा पालिकालाई नै कार्यकारी भनेको पालिका हो। पालिकाभित्र पनि समन्वय गऱ्यौँ भने जिल्लालाई पनि सहज हुन्छ र जिल्ला पनि अगाडि बढ्न सक्छ।
एकदम राम्रो हो।
यही उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ।
अनि हजुरको व्यवसायमा कोरोना कालपछि कस्तो खालको धक्का पर्यो या त जुन खालको रेसियोमा आफ्नो व्यवसाय चलिरहेको थियो नि त्यसरी नै गयो या त केही असर पर्यो, कस्तो छ बजारको अवस्था?
असर त यसले उद्योग व्यवसाय मात्र नभएर हर क्षेत्रमा चाहिने असर पार्यो।
हजुर,
धेरै मान्छेहरूको चाहिने अकालमा चाहिने त्यस्तै चाहिने भयो कि भेटघाटै पनि नहुने, सम्बन्धै पनि नगर्ने र अलिक टाढा बस्ने परिस्थिति आयो। त्यसले चाहिँ सबैलाई असर त पुर्यायो नै, तर पनि व्यवसायलाई पनि असर नपुर्याएको होइन, पुर्यायो, तर एउटा स्थानीय रूपमा गर्नुपर्ने र त्यो अलिक सेवाकारी भूमिकाको म भएको हुनाले त्यो गर्नै पर्ने भएको हुनाले त्यो कामहरू अगाडि बढ्यो, तर समस्या चाहिँ पर्यो।
पहिलाको जुन ग्राहकहरू हुन्थ्यो नि त्यसमा केही कमी आयो या हजुरको व्यवसायलाई खासै फरक परेन होला?
होइन, केही न केही फरक त पर्यो, तर पनि अब कस्तो थियो भने मान्छेले खाना खानै पर्छ होइन, घाँस बाँस कपासको कुरा छन्, अनि ती कुराहरू चाहिँ नि हाम्रो व्यवसायबाट हामीले चाहिँ नगरेसम्म सायद हाम्रो छरछिमेकमा हुने चाहिँ नि आम मानिसहरूले, आम व्यक्तिहरूले त्यो घाँस बाँसको कुरा पनि गर्न नपाउने भए हुनाले यसलाई हामीले सकि नसकी अथवा धेरै जोखिम मोलेर पनि हामीले यसलाई अगाडि बढायौँ।
हो, त्यो भएर पनि।
यो बाध्यता थियो। यो
एकदमै समरजी, हजुर चाहिँ धेरै क्षेत्रमा काम गर्न सक्ने व्यक्ति हुनुहुन्छ होइन, सहनशीलता हजुरको काममा लागेपछि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने एक खालको अठोट हजुरमा देखिन्छ होइन। हजुर धेरै क्षेत्रमा काम गर्न सक्नुहुन्थ्यो, किन यो व्यवसाय नै रोज्नुभयो?
के हुन्छ भने यसमा धेरै कुराहरू छन्। अब यसो हेर्दा आफ्नो एउटा चुनेको व्यवसाय योजना हुन्छ।
हजुर।
मैले सुरुमा अरूतिर नगएर अब पहिले चाहिँ गर्दाखेरि हाम्रो बाबुबाजेले गरेको त निर्वाहमुखी व्यवसाय थियो, निर्वाह आफै निर्वाह गर्ने कुनै व्यवसायमूलक थिएन।
कृषि।
यो हिसाबले अहिले जुन मैले केही गर्नुपर्छ, एउटा व्यवसाय अँगाल्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ मैले खत्री खाद्य उद्योग मार्फत मैले आफ्नो चाहिँ व्यवसाय सञ्चालन गरेँ। म सन्तुष्ट छु। अरू अरू कुरामा पनि जोडिएर पनि गइयो, सङ्घ संस्थाहरूतिर पनि जोडियो, किनभने एउटा सामाजिक प्राणी भएको हुनाले सबैतिर अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। यसैले अहिले म चाहिँ विशेष ध्यान भनेको नेपाल घरौँला साना उद्योग महासङ्घमा छ।
नै दिनुहुन्छ। अनि अब चाहिँ हामी अन्ततिर पनि छौँ र व्यवसाय गर्न चाहने धेरै युवाहरूले बाटो पाइरहनु भएको छैन। कुन व्यवसाय कसरी गर्ने, कति लगानीमा गर्ने, यस्ता खालका अन्यलताहरू पनि छन् होइन। नेपाल सरकारले स्टार्टअप योजना भनेर पनि थुप्रै कार्यक्रमहरू पनि ल्याएको छ, तर सही ढङ्गले ती पनि लागू भएको अवस्था पनि देखिँदैन होइन। व्यवसायमा आउन चाहने, केही गर्न चाहने युवाहरूलाई, युवा पिँढीलाई हजुरको के भनाइ छ?
अहिले मैले जुन यहाँ मेरो विचारमा अथवा मैले अनुभव गरेको नेपालमा उद्योग व्यवसायमा प्रवेश गर्ने व्यक्तिहरूले नयाँ योजना लिएर त्यसको क्षेत्र के हो, त्यसबाट उत्पादन भएका वस्तुहरूको बजार कहाँ हो भन्ने किसिमको अहिले एउटा योजना नबनाएरै अर्काले गरेको लाई देखासिकी गरेर त्यसैमा गर्दा अलिकति आफू पनि सफल नहुने र अरू पहिले गरेको व्यक्ति पनि सफल नहुने किसिमको यो सिस्टम छ।
हजुर। देखासिकी।
तर पनि हाम्रो देशको जुन भौगोलिक बनोटका आधारमा तराई पहाड हिमाल जुन छ, यसमा हामीले चाहिँ साना साना उद्योगहरूलाई चाहिँ बढी प्रोत्साहित गर्नुपर्छ र राज्यले पनि त्यसलाई गर्यो भने अझ देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। तर अहिले नेपालमा हेर्ने हो भने दुःखको कुरा के छ भने धेरै युवा युवतीहरू देशका चाहिँ विदेशका खाडी मुलुकहरूमा अहिले चाहिँ त्यहाँ काम गरिरहेका छन् र उहाँहरूले चाहिँ भनेको जस्तो सेवा सुविधा पाइरहनु भएको छैन।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा गर्ने चाहिँ उद्योग व्यवसाय गर्ने, रोजगारीको सिर्जना गर्ने पनि ठाउँ चाहिँ अलिक बन्द भएको छ। यसले गर्दा वैदेशिक रोजगारले नेपालको उद्योग धन्दामा ठुलो चाहिँ असर पुर्याएको छ भन्ने मलाई लाग्छ।
र त्यसका लागि चाहिँ धीरज राखेर आफ्नै देशमा धेरै कुराहरू छ, त्यसमा लाग्नुपर्छ भन्ने नै हजुरको सन्देश हो।
पक्कै पनि, किनभने अब एउटा राज्यले बनाएको नीति छ, विदेशका चाहिँ जुनसुकै मुलुकमा पनि अब त्यहाँको चाहिने व्यवस्थाले भोलि चाहिने वैदेशिक रोजगारमा चाहिँ रोजगारी लिने कुरामा चाहिँ बन्द गरिदियो भने त हामीले हाम्रै देशमा जे जस्तै हुन्छ उद्योग व्यवसाय होला अथवा जे हुन्छ देशमै गर्नुपर्छ भन्ने छ। जस्तो अहिले मानौँ कि अमेरिकाको जुन चुनावले जुन अहिले नयाँ राष्ट्रपति आउनुभएको छ, अनि उहाँले चाहिँ एउटा नीतिमा चाहिँ चेन्ज गर्ने, हामी चाहिँ नेपालबाट जाने चाहिँ रोजगारलाई पनि असर त पुर्याएको छ। यस्ता अरू मुलुकले पनि गर्न सक्छन्।
गर्न सक्छ,
यसका लागि पनि हामीले चाहिँ विशेष आफ्नै देशको उद्यमलाई गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
आफ्नै देशमा केही न केही गर्नुपर्छ। एकदमै। जसरी उहाँले आफ्नै वरपर भएका साधनलाई मिलमा पिलाने कुटाने गरेर पनि आफ्नो एउटा उद्यम सञ्चालन गर्नुभयो र धेरैलाई रोजगारी पनि दिनुभएको छ। त्यस्तै गरेर धेरै ठाउँमा धेरैले नेपालमै उद्यम गरेका उदाहरणहरू पनि छन् र युवाहरूलाई पनि त्यसरी लाग्न उहाँले प्रेरित गर्दै आफ्नो सन्देश पनि दिइसक्नु भएको छ। समरजी, हामी कार्यक्रमको अन्ततिर छौँ, केही भन्न चाहनुहुन्छ?
धन्यवाद छ। मलाई चाहिँ यो चाहिँ टेलिभिजनमा अथवा यो उसमा ल्याएर मेरा कुराहरू जे जति थिए खुला रूपमा चाहिँ सबै ठाउँमा पुर्याउने जुन यो एउटा गर्नुभयो, यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, माध्यम बन्यो।
हस् त, धन्यवाद।
दर्शकवृन्द, लामो समयदेखि आफू उद्यम व्यवसायमा हुँदै उद्यमी व्यवसायको छाता सङ्गठन घरेलु महासङ्घमा उहाँले काम गर्नुभयो र अहिले पनि अत्यधिक बहुमतले जितेर बाँके जिल्लाको अध्यक्षका रूपमा निर्वाचित हुनुभएको छ। सँगसँगै सम्पूर्ण पालिकाहरूसँग समन्वयकारी भूमिकाका साथ अगाडि बढ्छु भन्दै आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यसका लागि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। श्रम गरे नेपालमै सुन फल्न सक्छ, श्रम गरे नेपालमै सुन फल्न सक्छ, अशिक्षा र गरिबीको जग ढल्न सक्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल समाचार, मनोरञ्जन र विविध कुराका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।